दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। सबभन्दा पहिले 2080 सालको बडा दशैँ हाम्रो घर घरमा भित्रिसकेको छ। हाम्रो महान पर्व बडा दशैँको विश्वभर छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, साथीभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट। 2080 सालको बडा दशैँले हामी सबैलाई हर्षोल्लास दियोस् र शक्ति प्रदान गरोस्, देश सुमार्गमा जाओस्, सही बाटोमा जाओस् र जनता सुखी बनुन्, समृद्ध बनुन्। आजको चुरो कुरोको चुरो बहसमा हामी समसामयिक विषयभन्दा अलिकति फरक प्रकृति पूजासँग सम्बन्धित भएर संवाद गर्दैछौँ। यहाँ दशैँको कुरा पनि पक्कै आउनेछ र सधैँभरि दशैँ भनेपछि दशैँको विरोध गर्नेहरूलाई बडो सजिलो भएको छ। बलि प्रथा र टीका लगाएर टीका कुइन्टलका कुइन्टल चामल खेर गयो, मान्छेहरू भोकै छन्, तिनीहरूले खान पाए पनि हुन्थ्यो भनेर डलरको खेती गर्नेहरूले हरेक वर्ष दशैँको विरोध गरेको हामी पाउन सक्छौँ। यो विरोधीहरूको स्वरलाई मत्थर पार्नका लागि र वास्तविकता के हो भनेर चिर्नका लागि चुरो कुरोमा आज हामी त्यसको प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा नायब बडा गुरुज्यू प्राध्यापक डाक्टर माधव भट्टराई हुनुहुन्छ। उहाँसँग हामी यी विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नायब बडा गुरुज्यू प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराईलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
प्रसाद भन्नुहुन्छ कि भन्नुहुन्न, मैले थपिदिइहालेँ। माधव भट्टराईलाई स्वागत गर्दछु।
केही छैन, म आफू भन्दिनँ, अरूले के भन्छ सबै सहन्छु, जसले भन्छ केही छैन त्यस्तो
सबभन्दा पहिले यहाँलाई हाम्रो बडा दशैँ घर घरमा भित्रिसकेको छ, बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हो। यहाँलाई पनि हार्दिक शुभकामना। सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू जो चुरो कुरो हेर्नुहुन्छ उहाँहरूलाई पनि हार्दिक शुभकामना। दशैँ मङ्गलमय होस्, दशैँले खुसी ल्याओस्, हाम्रो कामना।
अब प्रसाद भनिहाले, ब्राह्मणको छोरालाई प्रसाद थपिदिँदा त केही पनि फरक परेन।
केही फरक पर्दैन।
अब नाम भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन त्यति मात्रै। अब म विषयवस्तुमा प्रवेश गर्छु।
हजुर
अलिकति बडा दशैँ सुरुवात भएको हुनाले मैले यहीँबाट सुरुवात गर्छु।
हजुर,
बडा दशैँ खासमा कसको चाडपर्व हो? केहीले चाहिँ यो ब्राह्मण छेत्रीको चाडपर्व भनेर यो मनाउन हुँदैन भनेर भुइँया पिटेको पनि देखिन्छ। यो जनजातिको होइन, जनजाति विरोधी चाडबाड हो, यो हामीले मनाउन हुँदैन। रातो टीका त हिजो हाम्रा चाहिँ राजा, हाम्रा जनजातिका राजालाई काटेर उनीहरूको रगतबाट टीका लगाउनाले यो चाड चाहिँ हाम्रो होइन, यो ब्राह्मण छेत्रीको सामन्तहरूको चाड हो भनेर व्याख्या गरिन्छ कि जब जब दशैँ आउँछ टीकाको बलि प्रथाको विरोध सुरु हुन्छ।
हो हो।
खास यो बडा दशैँको अर्थ के हो, यो कसको चाडबाड हो? मैले यहाँबाट सुरु गरेँ।
बडा दशैँ नेपालीको पर्व, महान गौरवशाली पर्व, लामो इतिहास, लामो परम्परा भएको, सारा समुदायलाई जोड्ने पर्व हो। पर्व भनेकै जोड्ने हो। पर्व भनेको दुईटा भनौँ, हाम्रा शरीरका दुईटा अङ्गलाई जुन जसले जोड्छ सन्धिस्थलमा बसेर, त्यसको नाम हो पर्व। त्यसैको यहाँ नेपालीमा हामी प्रयोग गर्छौँ र यी पर्वले सबै तबका, नेपाली समाजका सबै पक्ष, सबै तबका, अब त्यो जात जातिको कुरै भएन, सबैलाई जोड्छ। त्यस कारणले यो नेपालीको पर्व हो। धेरैले हिन्दूको पर्व पनि भन्छन्, ब्राह्मण क्षेत्रीको भनेर जोड्ने एक थरी छन्।
अनि ब्राह्मण छेत्रीको पनि भन्ने। हजुर,
तर तपाईँ स्याम्पल सर्वे गर्नुहोस्, ठाउँ ठाउँमा, गाउँ गाउँमा गएर, सहरमा ती चाहिँ निहित स्वार्थ भएका होइन, एउटा आग्रह बोक्नेहरूलाई होइन कि आम नेपाली जनतालाई तपाईँले सोध्नुभयो भने साँच्चै भन्यो भने त्यो जसलाई यहाँ भनिन्छ नि बेला बेला जनजाति इत्यादि, उनीहरू जति रौसिएर यो पर्व मनाउँछन्, हामी पनि त्यति रौसिँदैनौँ। त्यसको आनन्द एउटा ल्याउने होइन, उत्सव हो यो। क्या उत्सवको अर्थै आनन्द हो नि त। उत्सव भनेकै आनन्द हो। यदि आनन्द ल्याउँदैन भनेर भने त्यो उत्सवै होइन। त्यो दसैँले आनन्द ल्याउँछ। या तपाईँ अहिले सञ्चार माध्यम हेर्नु, अहिले मैले हिजो अस्ति हेरेँ के विभिन्न त्यो लोकगीत गाउनेहरू, कलाकारहरू प्रायः त विभिन्न जातिका छन् नि त, खास गरी तल्लो जातिका भनेका यी समाजले जनजाति भनिएका यिनीहरू छन्। उनीहरूले अस्ति नै टिका लगाइसके, जमरा लगाइसके गीत गाउँदाखेरि हाम्रो दशैँ हाम्रो पर्व भनेको आम जनताले यसलाई स्वागत गर्छ। अब अघि तपाईँलाई एउटा शब्दमा डलरे होइन, अब यो यसमा यो जसले जतिसुकै नाक खुम्च्याए पनि यो कुरा सत्य हो, भन्नै पर्ने हो।
भन्नै पर्ने हुन्छ यो।
किनभने उनीहरू जब हाम्रा पर्व आउँछन्, जब खुसीका दिन आउँछन्, तिनीहरू उनी के भने रङ्गमा भङ्ग गर्ने, बुझ्नु भएन? त्यो रमाइलोलाई अलिकति पनि केही चाहिँ त्यहाँ चाहिँ प्रहार गर्न सकिन्छ कि, अलिकति त्यहाँनिर चाहिँ केही त्यो मैलो बनाउन सकिन्छ भनेर आउने एक थरी छन्।
र ती नेपाली आत्मा भएका ती व्यक्तिहरू, ती मानिसहरू होइनन्, यो ग्यारेन्टी भन्न सकिन्छ, सँगै छैन।
अब नि जस्तो बडा दशैं त हाम्रो घर घरमा भित्रिसकेको छ, हाम्रो सबैभन्दा महान चाड पनि हो।
हजुर, हो,
हामीले 9 दिनसम्म देवी भगवतीको पूजा पनि गर्छौँ। त्यहाँ आउनुभन्दा अगाडि हामी त प्रकृति पूजक पनि हौँ भनेर भनेको हामी बारम्बार यहाँहरूले बोलेको, यहाँहरू जस्तै विज्ञहरूले, यहाँहरू जस्तै आध्यात्मिक मान्छेहरूले बोलेको सुन्छौँ। धेरै मान्छेहरू बोल्नुहुन्छ, जानेर बोल्नुहुन्छ अथवा नजानेर बोल्नुहुन्छ। प्रकृति पूजक हौँ हामी भन्दाखेरि प्रकृति र बडा दशैंको पनि कुनै न कुनै सम्बन्ध त होला। खास प्रकृति पूजक भने चाहिँ कस्तो हो?
होइन, प्रकृति पूजक भनेको त जसले सूर्यको पनि पूजा गर्छ, सम्मान गर्छ। पूजा भनेको के सम्मान त हो नि। उसलाई हामीहरूले चाहिँ अब सूर्यको पूजा गर्यो भने जल चढाउँछौँ, नमस्कार गर्छौँ, अथवा फुल चढाउँछौँ, अथवा अरू जलमा पनि पूजा गर्छौँ, पहाडमा पनि पूजा गर्छौँ, वृक्षलाई पनि पूजा गर्छौँ, वायुलाई सबै।
हावा वायुलाई पनि पूजा गर्छ, अग्निलाई पूजा गर्छ,
र एउटा यहाँले उठाउनु भएको भाइटल कुरो के हो भने सिङ्गो हाम्रो संस्कृतिको जुन जग वेद हो नि, समग्र वेदले प्रकृतिको संरक्षणमा, प्रकृतिको पूजामा, पञ्चतत्त्वको संरक्षणमा जोड दिएको छ। आजभोलि पर्यावरणको कत्रो हाहाकार छ, कति ठाउँमा पानीका समस्या छन्, कोही चाहिँ हावा दूषित छ, बढी हो त।
कति कार्बन बढी भएर उत्सर्जन गर्ने विधि छैन,
यस्तो चाहिँ अहिले अत्यन्तै यो के भने एकदम उष्मीकरण भनौँ न, एकदम त्यो तापमान सर्वत्र बढ्यो, हिमाल पग्लन थाल्यो,
हिउँ पर्न छोड्यो,
हिउँ पर्न छोडे समयमा, पानी समयमा पर्दैन, पर्नुपर्ने बेला पर्दैन, नपर्नु पर्ने चाहिँ गलत ढङ्गले पर्छ। त यो के हो भने पाक्छ, पाकेकोमा पनि प्रकृति त्यसभित्र चाहिँ जुन त्यसको वास्तविक स्वरूप हो त्यो छैन।
फलफुलहरू बेमौसममा पाक्न थाले, फल्न थाले।
त्यहाँ चाहिँ अनेक किसिमका विकृतिहरू, किनभने यो यति धेरै विषाक्त भइसक्यो पर्यावरण, यो प्रकृति विषाक्त भयो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामीहरूलाई हाम्रो जीवन बाँच्न गाह्रो हुने स्थिति, ती लक्षणहरू देखा परिसके। त्यसकारणले हाम्रो सिङ्गो वेदको फोकस कहाँ छ भने पर्यावरणमा छ। पञ्चतत्त्व, पृथ्वी, जल, तेज, वायु, आकाश, यसको रक्षा गर्न। पृथ्वी माहिंसी वेदले भनिरहन्छ बारम्बार, पृथ्वीमा कुनै किसिमको हिंसा नगर है, पृथ्वीलाई दुःख दिने काम नगर भनेको। अब अहिले त नदीमा बाँध बाँधेको छ जताततै, पैसाको लागि चाहिएको छ पैसा होइन मान्छेलाई, त्यो पनि त्यसको स्वच्छ ढङ्गले त्यो काम भए पनि हुने, त्यसभित्र फेरि अरबौँ अरबको कमिसनको खेल, त्यो हाम्रो छ्याप छ्याप्ती छ नि त मिडियामा। त्यो हामीले भन्नु पर्छ, हामी त त्यो भित्रको कुरा थाहा पाउँदैनौँ, हामी त त्यो मिडियामा जुन कुरा त्यो पढ्ने हो। र के को लागि चाहिँ अहिले ठाउँ ठाउँमा यति धेरै उ गरिएको छ, त्यति गरे पनि यति चाहिँ नदीहरूलाई बाँधिएको छ। त्यो नदीहरू बाँधिनु भनेको के हो? नदी बाँधिनु भनेको पहाड असुरक्षित, नदी थुनियो, नदीले आफ्नो वेग बग्न सकेन भने पहाड ध्वस्त हुन्छ। पहाड ध्वस्त भयो भने के हुन्छ? नेपाल जस्तो ठाउँमा, हिमाली देशमा पनि सुनामी आउने खतरा हुन्छ। किन यो संसारको सुनामीलाई थेग्ने हाम्रो हिमाल हो। देवता, यसलाई हाम्रो शास्त्रले अथवा हाम्रो परम्पराले के भन्छ भने देवता, प्रत्यक्ष देवता जस्तो सूर्यनारायण हामी मान्छौँ सूर्यलाई, त्यस्तै एउटा प्रत्यक्ष देवता हिमाललाई पनि मान्छ। अस्त्युत्तरस्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरौ तोय निधि बगाइय स्थित पृथिव्या इव मानदण्ड, पृथ्वीको मानदण्ड भएर तेर्सो परेर चाहिँ बसेको जुन हिमाल हो, यो के हो त भन्दाखेरि यो प्रत्यक्ष देवता हो, देवस्वरूप हो। देवता भनेको कुनै हामीले भनौँ न, हामीले एउटा परिकल्पना गरेको अथवा पुस्तकमा लेखेको होइन, यस्तो शङ्खचक्र गदा अथवा चाहिँ भगवान् शङ्करका चाहिँ त्रिशूलधारी, त्यो मात्रै होइन, तिनीहरूको वासस्थान पनि त हिमाल हो। त्यस कारणले त्यसको रक्षा भएन भने नेपालमा मात्रै होइन, यो नेपाल त संसारलाई बचाउने देश हो नि। हिमालको रक्षा गऱ्यो भने संसारको रक्षा हुन्छ। हिमाल पग्ल्यो भने, हिमनदी बगेनन् भने के होला? त्यस कारणले हामीले पर्यावरणमा त्यो हिमालदेखि लिएर एउटा वृक्षसम्मको पनि त्यति भयो। एउटा हामी तुलसी किन हामीले पूजा गरेको तुलसीलाई हेर्नुहोस् त, हाम्रो नेपालमा नपाइने के छ? जे पनि पाइन्छ होइन, तर हामीले त्यसको माल पाएर पनि चाल पाएनौँ क्या। जति जुन ढङ्गले रक्षा गर्नुपर्ने र एउटा हाम्रो एउटा सभ्यता, एउटा ज्ञान, एउटा सम्पदा होइन, एउटा होइन ऊर्जाका स्रोतहरू सबै हामीसँग छ।
अब हामी चाहिँ मगन्ते भएर भिखारी भएर देश विदेश घुमिरहेको मागेर भिखारी भिख मागिरहेको।
सुनको कचौरा थापेर भिख माग्दैछौँ हामी। अब नि जस्तो यहाँले व्याख्या गरे अनुसार यी प्राकृतिक चिजहरूले नै हामीलाई संरक्षण गरिरहेछन्, हामीले जानेर नजानेर यी चाहिँ विध्वंस पारिरहेछौँ।
हजुर हो,
पूजै गर्नुपर्ने कुरा छ नि, जस्तो सूर्यको पूजा गर्नुपर्ने, संरक्षण र पूजा चाहिँ एउटै हो अथवा फरक हो?
त्यही
यसलाई संरक्षण गरेर राख्नुपर्ने हो अथवा पूजा नै गर्नुपर्ने हो?
संरक्षणको माध्यम पूजा भनेपछि के भने त्यसमा चाहिँ एउटा धार्मिक श्रद्धा, धार्मिकताको भावना आयो।
श्रद्धा हुन्छ
तपाईँ तुलसीलाई संरक्षणले पुग्दैन, त्यसलाई पूजा गऱ्यो भने त्यसप्रतिको श्रद्धा, तपाईँको त्यसप्रतिको भक्ति, त्यो तुलसीलाई हामी त्यो उखेलेर कहिल्यै फ्याल्दैनौँ, कहिल्यै टेक्दैनौँ, हो कि। र अब तुलसी त एउटा चाहिँ के भने आयुर्वेदको लागि काम लाग्ने, रुवाखोकी ज्वरो आउँदाखेरि काम लाग्ने अथवा अरू औषधि बनाउन काम लाग्ने एउटा चाहिँ जडीबुटी, एउटा चाहिँ झार हो भन्यो भनेदेखि श्रद्धा पनि जान्छ, त्यसको सम्मान पनि पुग्दैन, अनि त्यो के हुन्छ त्यसै ओइलाएर जान्छ, बस त्यति पनि भनेको छ।
अनि विष्णुको अवतार भनेर हामीले पूजा, अंश त नारायणको छ नि,
बिल्कुल त्यो होइन, यो सबैमा पिपलमा त्यस्तै छ। त्यस कारणले अब सबभन्दा दुःख लाग्दो कुरा कहाँनिर छ भने जताततै यो विकासको नाउँमा विनाश गरेको छ, रुख काटेको छ। त्यो पनि
त्यसमाथि पनि पिपलका बुटाहरूले छानी छानी काटेको देखिन्छ। यही काठमाडौँकै रिङ रोडमै मैले कति ठाउँ देखिसकेँ।
सबभन्दा बढी यो काठमाडौँ मात्रै नेपालभरि नै, म नेपालको पहाड घुमिरहेको छु, मैले चाहिँ होइन गाउँ गाउँमा देख्छु, सबभन्दा पहिले कहाँ चौतारो छ, कहाँ पिपलका रुख छन्, कहाँ बरका रुख छन्, कहाँ समीका रुख छन्, कहाँ बेलका रुख छन्। हजारौँ वर्ष लाग्यो त्यसलाई बढाउन, डङ डङ काटिदिएको छ, त्यसलाई भनेको छ विकास।
हजुर,
त्यसले विकास होइन कि त्यसलाई विनाश निम्त्याउँछ। त्यसले चाहिँ अहिले हामीले कति भोगिरहेका छौँ। हामीले एउटा भोग्यौँ, प्रकृतिमाथि प्रहार गर्नलाई हामीले भुइँचालो भोग्यौँ 72मा, हामीले त्यो कोरोना भोग्यौँ। अब कोरोनाको पनि कति चरणहरू हामीले पार गऱ्यौँ, अहिले नयाँ रोग आउँदैछ भनिएको छ। त्यो भन्नै पर्दैन, त्यो त हाम्रो यो हामी चाहिँ के भने हाम्रो दर्शनले के भन्छ भन्दाखेरि त्यसका कारणहरू हेरेर कार्यको कल्पना गर्न सकिन्छ, कार्य हेरेर कारणको पनि कल्पना गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। अब जुन कार्य भइरहेछ त्यसले चाहिँ गलत परिणाम ल्याउँछ, त्यो विनाशको परिणाम ल्याउँछ। किन जुन किसिमले रुखहरू काटेका छन्, जुन किसिमले पहाडहरू लडाइएका छन्, जुन किसिमले नदीहरूलाई जताततै बाँध बाँधिएका छन्, हामी चाहिँ गएर पानी अचाउँछौँ, गङ्गे चाहिँ यमुने चाहिँ गोदावरी, सरस्वती, नर्मदे, सिन्धु, कावेरी, कौशिकी, होइन चन्द्रभागे चाहिँ कौशिकी, यस्ता यस्ता चाहिँ हाम्रो शास्त्रले भने। त्यस्तामा हामीले के गरेका छौँ, त्यसलाई चाहिँ जता फोहोर पारिदिएका छ। यो हामीले देख्दा थियौँ बागमती, म बागमती काठमाडौँ आउँदाखेरि हामी बागमतीमा होइन त्यहाँको पानी तनतनी पिउँदथ्यौँ, गङ्गा बागमती गङ्गा।
गङ्गा भनेर हामी त नदीको त पूजा गर्छौँ नि।
अब अहिले गङ्गाको नाउँमा आरती चाहिँ जताततै भएको छ र त्यसले के छ, त्यो त्यही नदीमा प्रदूषण गरिरहेछ। हेर्नुहोस् है,
अब नि जस्तो यहाँले अघि भन्नुभयो नि विकासका नाममा विनाश भइरहेछ, जता जता पिपल र समीका बोटहरू छन् त्यतै त्यतै डोजर लगाइएको छ।
हो त्यसलाई टार्गेट गरियो। अनि
अर्को दुर्भाग्य, हामी सर्पलाई नाग देवता भनेर पूजा गर्छौँ, काहीँ बाटो खन्दै जाँदा चाहिँ नाग देवताको वासस्थान पनि भेटिन्छ, त्यहाँ डोजरले ती नागहरूलाई रक्त्याम्म हुने गरी मारेर फालेका कुरा पनि मेरै आँखाले देखा दृश्य पनि छ कि हामीले के राख्यौँ त बाँकी?
हो हो त्यस होइन, त्यो नागलाई हामीले त्यसै भने होइन, होइन त्यो नाग भनेर भनेको के भने त्यो जमिन मुनि रहेर होइन, पृथ्वी मुनि रहेर त्यसलाई कति सङ्केत गर्दछ है।
त्यो पनि त प्रकृति हो होइन र?
अब त्यो त हामीले यहाँले भने जस्तै यही सिन्धुपाल्चोकमा नागपञ्चमीको दिन नाग मारियो, सिन्धु त्यो के भयो त सुनकोसी थुनियो, मान्छेहरू त्यो गाउँै खतम भयो। कसै यो केही वर्ष अगाडिको कुरा हो है। अब जुगेटिनेर अब भनेपछि यस्ता चाहिँ कति घटनाहरू भइरहेछन्।
जुरे, सिन्धुपाल्चोकको जुरेमा
त्यो प्रकृतिको तिनको पनि आफ्नो अस्तित्व छ। फेरि हाम्रो संस्कृति कस्तो भने सबैको अस्तित्व स्वीकार गर्ने संस्कृति हो नि नेपाली संस्कृति, सनातन संस्कृति त। हामी चाहिँ नागको मात्रै होइन, एउटा मुसाको पनि बचाउ गर्नुपर्छ हामीले, होइन। त्यसलाई के भन्छ हाम्रो चाहिँ के भन्छ, हामीले खाँदाखेरि त्यो मुसालाई पनि भाग लगाउनुपर्छ, चरालाई पनि भाग लगाउनुपर्छ, कागलाई पनि लगाउनुपर्छ, गाईलाई पनि राख्नुपर्छ, सबैलाई छुट्याएर हामीले खाने हाम्रो संस्कृति हो, होइन। मृगोष्ठ खर मर्खाको भने होइन, ती सबैलाई हामीले खुवाएर ती हाम्रा सन्तान भनेर को हुन्छ, तिनको बाबुआमा को हुन्छ, तिनलाई रक्षा गर्ने दायित्व हाम्रो हो नि। कहिलेकाहीँ हामीलाई रिस उठ्छ, त्यो गर्छ जताततै काटिदिन्छ, दुला पार्छ, तैपनि हामीले के भने मुसा जाति नै सिद्ध्याउँछु भन्न त भएन नि। त्यस्तै भनेको यो सबैको अस्तित्व छ क्या, त्यो कागको पनि अस्तित्व छ। हेर्नु, काग हामीले काग तिहार मनाएको त्यसै होइन नि, त्यसको पनि अस्तित्व स्वीकार गर होइन।
कुकुरकै अस्तित्व छ।
त्यसलाई बचाएन भने के भने त्यसको चाहिँ ब्याड इफेक्ट अर्को ठाउँमा गएर परिरहेको हुन्छ। तत्काल हामी एउटाबाट त हामीलाई सन्तोष होला कि हामीले आज चाहिँ यो कागलाई निमिटार्न पार्यौँ। मुसा निमिटार्न पार्दाखेरि चिनमा कत्रो हाहाकार भएर फेरि मुसा चाहियो होइन, सर्प निमिटार्न पार्दाखेरि त्यस्तै समस्या। त्यस कारण यी सब जति पशु पन्छी प्राणी वृक्ष बोट बिरुवा जति छ नि सबैको आफ्नो आफ्नो ठाउँमा अस्तित्व छ। तिनले कुनै न कुनै उपकार गर्छन् अरूलाई।
भनेपछि अघि यहाँले भन्नुभयो नि हामीले यस्ता गलत कामहरू गर्दा विभिन्न किसिमका रोग व्याधिहरू आए। जस्तो कोरोना कालको एउटा स्मरण गरौँ न, कोरोनामा हामी घरमा थुनिएर बस्यौँ, हामीले कोरोना सर्ने सम्भावना भयो, तर पंक्षीहरू जनावरहरू स्वतन्त्र रूपमा त्यो कोरोनाको प्रवाह नगरेर हिँडिराखे, पंक्षीहरू उडिराखे।
बिल्कुल बिल्कुल, हजुर, हो हो, सोध्नु हो,
भनेपछि मानवले नै बिगारेर रहेछ नि होइन। हामीले खानेकुरा पनि खायौँ, नखाने पनि खायौँ, सर्प पनि खायौँ, बिच्छी पनि खायौँ, भ्यागुता पनि खायौँ, खसी बोका पनि खायौँ, गाई गोरु पनि, भैँसी जम्मै खायौँ।
बस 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 बस, जे पनि खायो हो। खाना हुने त्यो पनि हाम्रो शास्त्रले अथवा हाम्रो मान्यताले त्यो पुष्टि के गरेको छ भने खान्छौ भने यो खाऊ, केही चाहिँ कहिल्यै खानु हुँदैन। केही कुराहरू चाहिँ तिम्रो खाने बानी छ, तिम्रो तामसी बानी छ, तामसी स्वभाव छ, राजसी स्वभाव छ भनेदेखि यसरी खाऊ। खान्छौ भने पनि पूजा गरेर खाऊ। र के के खाऊ त फेरि पूजा गरेर जे पायो त खान पाएन नि। पूजा गरेर खाने कुराहरू यो हो तोकिदिएको छ। तर त्यो फेरि पूजा भनेर भन्छ के भने अब यो फेरि कति कति बलिको कुरा पनि आउँछ। अघि पनि सुरु अलिकति
अब जोडिहाल्यो यो दशैं पनि आयो, बलि पनि आयो।
दसैँ पनि आयो,
दशैं आउनुभन्दा हप्तौँ दिन अगाडिबाट टीका र बलिको विरोध सुरु भइसक्यो यहाँ।
सुरु भइसक्यो। सुरु गर्ने एक थरी छन्, तर अहिले गर्ने हिम्मत कमै गर्छन्। किनभने म त ठाडै के भन्छु भनेदेखि जसले गोवंशमाथि हमला हुँदा, गो हत्या हुँदाखेरि जो बोलेन, अहिले देवीलाई कसैले बोका चढाउँदाखेरि बोल्छ भने त्यो सिधै डलरै हो, त्यो सबै हाम्रो धर्म विरोधी हो, हाम्रो राष्ट्र विरोधी हो भनेर सिधै भन्न सकिन्छ। त्यो मान्छे बोलेको छैन। जसले अहिले पशुबलिको विरोध गर्दैछ नि, गाई हत्या हुँदाखेरि त्यसले बोलेन त्यो मान्छे, म नाउँ भन्न सक्छु। अब अहिले बोल्छ भने के छ त्यसको स्वार्थ? त्यो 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 डलर उसलाई चाहिँ चम्चौ गरिराखेको
यो बलिको कुरा गर्दा नि ठ्याक्कै यहाँको मैले यसअघि पनि पटक पटक दशैं आउँदा गुरुले चाहिँ बलिको बारेमा बोलेको म हेरिरहन्छु, बलिको व्याख्या गरिराख्नु भएको हुन्छ।
हो। हजुर हजुर,
यत्रो प्रकृति पूजाको कुरा गऱ्यौँ, हामीले जीवहरूको हत्या हिंसा गर्न हुँदैन भन्ने कुरा गऱ्यौँ, तर बलिको चाहिँ यहाँ समर्थनमा बोल्नुहुन्छ
हो, हुँदैन हुँदैन। म त के हो भने मेरो परिवार 3 पुस्तासम्म, मेरो चाहिँ सानो नाति नातिनासम्म अमेरिका या विदेशमा कहीँ बसेका भए पनि कसैको मुखमा मासु परेको छैन, कोही बलि गर्दैन। म त शास्त्रको कुरा गर्ने मान्छे हो नि, संस्कृतिको कुरा गर्ने मान्छे हो नि, मेरो व्यक्तिको कुरा गर्दिनँ म कहिले पनि। मलाई फाइदा हुने म तपाईँलाई कहीँ गएको देख्नु भएको छ, कसैलाई भनेको देख्नु भएको छ?
कहीँ देखेन, छैन छैन।
म एउटा समाजको कुरा, राष्ट्रको कुरा, धर्मको कुरा बोल्ने मान्छे हुँ। त्यस कारणले म किनभने या मलाई मिडियाहरूले बेला बेला सोध्छ शास्त्रमा छैन, कुन शास्त्रमा छैन र कुन शास्त्र पढेकोले बोलेको त्यो कुरा? शास्त्रमा छ, तर शास्त्रमा बलि प्रथा बकाइदा छ, वेदैदेखि छ, तर कसले बोल्छ?
बलि प्रथा छ,
जसले वेदको त दर्शनै गरेको छैन, त्यो किताबै पल्टाएको छैन, धर्मशास्त्र छोकै छैन।
वेदमा पनि बलि प्रथा छ।
अब त्यसले धेरै गरे भए पुराणका केही अंश यसो चाहिँ सुनेको अथवा केही पढ्या होला, त्यसले बलिको कुरा गरिरहेछ। तर बलि कसले गर्नु हुँदैन? साँच्चै ब्राह्मण छ भने उसले कहिले बलि गर्दैन। ब्राह्मण सात्विक हुन्छ, ऊ तपाईँको झुटो पनि बोल्दैन कहिले।
साँच्चै ब्राह्मण, नामको जातको ब्राह्मण होइन।
साँच्चै ब्राह्मण सत्य होइन, जातको ब्राह्मण होइन, थरको ब्राह्मण होइन, होइन त्यो जाति ब्राह्मण होइन, त्यो आचरणले ब्राह्मण छ भनेदेखि उसले कहिल्यै बलि गर्दैन। हेर्नु, मांसाहार गर्दैन, मांसाहार होइन। अब तपाईँलाई एउटा भटमास खानु पऱ्यो भने कुन बेला खाने कुन बेला नखाने भनेर विचार गरेर मात्रै खान्छ, हेर्नुहोस् होइन। अब यो त्यो ब्राह्मण होइन जसले चाहिँ अब खानु नहुने पिउनु नहुने कुरा उसले कहिल्यै ग्रहण गर्दैन र व्रतमा के गर्ने, चोखो चिज के हो होइन, त्यो कुरा मात्रै गर्दछ र भनेर भन्दै उसले कहिले बलि पनि गर्दैन, उसलाई आवश्यक छ। तर सबै मान्छे त छैन नि त्यस्ता, राजसी छन्, तामसी छन्, बासी पनि खान्छन्, सडेको पनि खान्छन्, गलेको पनि खान्छन्, कुहेको पनि खान्छन्, जुठो पनि खान्छन् कति मान्छेहरू। अब तिनलाई चाहिँ मासु नखाऊ भन्नु मिल्छ? र फेरि हाम्रो सुरक्षाको कुरा गर्ने हो भने मैले चाहिँ यहाँ चाहिँ सुरक्षाकर्मीहरूसँग कहिलेकाहीँ सम्पर्क हुन्छ, उनीहरूलाई भन्छु बोर्डरमा बसेर सिमानामा बसेर राइफल चाहिँ हातमा बोकेको छ, अब उसले चाहिँ त्यहाँ बलि गरेर सकेन भने शत्रु आउँछ त्यहाँ हमला गर्न, उसले शत्रुलाई दबाउन सक्छ, छप्काउन सक्छ शत्रुलाई, एउटा बोको काट्न नसक्नेले। त्यस कारणले विधिपूर्वक फेरि बोकाको पनि के हुन्छ, हाम्रो दर्शनले, हाम्रो भनौँ न हाम्रो शास्त्रले के भन्छ भने विभिन्न कारणले मान्छे कुनै पनि व्यक्ति कुनै पनि जन्म योनिमा लिन सक्छ। कोही कुकुर होला, कोही सर्पै होला, कोही चाहिँ बोको होला। त्यो बोकोलाई दिँदाखेरि के हुन्छ, विधिपूर्वक उसलाई मन्त्र सुनाइन्छ। ऊ अघिल्लो जन्ममा मुक्त हुनुपर्ने थियो उदाहरणको लागि। अब अघिल्लो जन्ममा मुक्त हुने कुनै सानो गल्ती गर्यो, ऊ चाहिँ बोकाको उसले चाहिँ जन्म लिनु पर्यो। अब उसलाई के भने त्यसलाई हामीले यस्ता मन्त्र सुनाउनुपर्छ, त्यो शास्त्रमा लेख्या हुन्छ, विधिमा लेख्या हुन्छ, पद्धतिको हो।
भनेपछि विधिपूर्वकको बलि चाहिँ सही हो।
उसलाई कानमा मन्त्र सुनाएर, तारक मन्त्र सुनाएर, त्यस कारणले जो मांसाहार गर्छ होइन, मांसासनम ए कुर्वन्ते तै कार्यम पशु हिंसनम। जो मासु खान्छ उसले त पशु हिंसा नगरे उपाय छैन, किन भगवान्लाई चढाउनु पर्यो, आफूले चाहिँ खाने भगवान्लाई त्यो हुँदैन, जे खान्छ चढाउनु पर्छ होइन। यो धेरै लामा कुराहरू छन्। र फेरि यस्तो यो विधिपूर्वक गरेको हिंसालाई हिंसा भनिँदैन। यज्ञार्थे विहिता हिंसा न हिंसा, अहिंसा हो त्यो।
नरबलिका पनि कुरा पो उठ्छन् त शास्त्रमा त,
त्यो जमाना थियो, त्यो त निषेध छ अहिले। नरबलि, पशुबलिमा चाहिँ जस्तो अश्व गजबलि होइन, अब यो गोवध, अब त्यसपछि गएर अश्वमेध, यी सबै वर्जित छन् यो अहिले, त्यो गर्न पाइँदैन। त्यो पहिला कुनै बेला हुन्थ्यो, त्यसका विधि थिए, विरुद्ध कतिपय तान्त्रिक प्रयोग हुन्थ्यो, त्यो अर्कै कुरा, त्यो अहिले छैन, त्यो सबै कलिवर्जित होइन। अश्वालम्बम गजालम्बम होइन, श्राद्धे च पल होइन पलपैतृक इत्यादि कुरा जति छन् त्यो चाहिँ के हो त भन्दाखेरि कै सब कलिवर्जित छन्। अब पुरानो कुरो। तर अहिले चाहिँ यज्ञमा कतिपय ठुल्ठुला यज्ञमा के हो, धेरै जसो ठुला यज्ञमा पशुबलि गर्नै पर्छ। अब यदि अङ्ग पुर्याउने हो होइन भनेदेखि त्यो खालि पशुबलि गर्ने हो भने फेरि अब मान्छेले ती नबुझ्नेहरू, मलाई के भने शास्त्र पल्टाउनुहोस्
वेदमा पनि छ बलि।
छ नि, म वेदको मन्त्रै भनिदिउँ। यस यस्मिन् अश्वास रेखावास उक्षाडो बसा मेखा होइन अवशिष्टा स आहुता होइन होइन किला लपे सोमप्रेष्ठा होइन मतिन जर चारुम अग्नये, अग्निलाई खुसी पार्न जति पनि चाहिँ यी पशुहरूका नाम हामीले लियौँ तिनीहरूलाई ल्याएर यहाँ होम गर। अनि त्यसपछि त्यो चाहिँ जब त्यो होममा चाहिँ त्यो आगोमा तिनीहरू बल्छन्, उनीहरू सिधै माथि जान्छन् होइन, यी सबै लेखेको छ। अनि फेरि के भन्छ,
यो मन्त्र उच्चारण बिना गरिएको बलि चाहिँ विधि नपुग्या हो।
मन्त्र उच्चारण गर्नुपर्छ, विधि पुर्याउनुपर्छ। मन्त्र मात्रै होइन, त्यसका प्रक्रियाहरू छन् नि त। यसपछि यो गर्ने, यसरी गर्ने, सबै कुरा गरेर हो, कोतहरूमा
जस्तो हाम्रा कोटहरूमा अथवा जहाँ चाहिँ शक्तिपीठ छ त्यहाँ दशैँ पर्व मनाउँदाखेरि हामीले राँगा, बोका, हाँस, कुखुरा जे जे बलि दिन्छौँ नि, त्यो सही छ?
हो दिन्छौँ नि। त्यो सही भनेको त्यो हाम्रो, त्यो हामीले गरेको हो र त्यो हामीले गरेको नै हाम्रा पुर्खाहरूले शास्त्रअनुसार सुरु गरे। अब कोही गर्दैन, सात्विक छु म गर्दैन भन्ने उसलाई विश्वास त उसको आचरण त्यस्तो छ भने उसले बलि नै गर्दैन, बलिको प्रश्नै छैन त्यहाँनिर। तर अब आफू चाहिँ जे पनि खाने। अहिले तपाईँ हेर्नु न, अहिले औँसी पनि छ, पूर्णिमा पनि छ, एकादशी पनि छ, हेर्नु त बाटा बाटा विभत्स ढङ्गले चाहिँ मासु काटेर राखी छोडेको छ। अझ मैले कति सुनेको छु, उहाँ बाख्रालाई खसी बनाएर बेच्यो अरे।
आइसक्यो सञ्चार माध्यममा।
ल हेर्नुहोस्, अब यो के छ भने अब त्यो एउटा राखेको हुन्छ त्यो पसलमा पनि, त्यो के को मासु हो कसले जाँचेको छ र नेपालमा होइन, त्यो जे के को के को। अब त्यसले गर्दाखेरि किन अब हाम्रो कतिपय ठाउँमा अब जे को पनि मासु खान्छ, कुकुर पनि खान्छन्, बाँदर पनि खान्छन्, के पनि खान्छन् होइन, स्याल पनि खान्छन्, जे भेट्यो त्यही खाने, त्यस्ता पनि छन्। अब के को मासु हो, कुनै परीक्षण त हुँदैन। हाम्रो यो सारा मिसावट छन् पसलहरूमा, कसैले हेरेको त छैन, मूल्यवृद्धि कसैले हेरेको छैन, अनियन्त्रित ढङ्गले चाहिँ भाउ बढिरहेछ। अब किनभने मान्छेहरू सबै भ्रष्टाचारमा लिप्त छन्, छैनन्? अब उनीहरूलाई त्यो भ्रष्टाचार कमाउँदैखेरि उनलाई फुर्सद छैन। अब पैसा पाएन भने त्यहाँ पनि जान्छन्, कहिलेकाहीँ सुन पक्रिन्छ नि त नेपालमा, त्यो किन पक्रियो त्यो सबै थाहा छ नि त होइन। किन सुन किन पक्रिन्छ, फेरि किन छोडिन्छ, कति टनका टन सुन के एउटा संसारमा नसुन्ने कुरा नेपालमै सुनिन्छ, यस्तो अचम्म अब भनेको नि। त्यस कारणले बलि नगर्नुहोस्, सात्विक आचरण गर्नुहोस्। तपाईँ ब्राह्मण साँच्चैको ब्राह्मण बन्नुहोस् होइन। यहाँ म जातिको कुरा गरेको छैन, ज्ञानको हिसाबले, आचरणको हिसाबले तपाईँ ब्रह्मत्व प्राप्त गर्नुहोस्।
तपाईँ बलि गर्नुहुन्न, नगर्नुहोस्, तपाईँले बलि गर्न मिल्दैन। तर आफू खाने, स्वादको लागि खाने, पेट भर्न खाने,
होइन, मैले यहाँ क्लियर हुन खोजेको कुरा चाहिँ हाम्रा यी जब चाडबाडहरू छन्, चाडपर्वहरू छन्, त्यहाँ चाहिँ बलि गर्ने कि नगर्ने?
हजुर
जस्तै गढीमाईको मेला जब बाह्रमा आउन थाल्छ,
त्यहाँ गर्ने, त्यस्तोमा गर्नै पर्यो नि। त्यो त त्यो मैले अघि नै निवेदन गरेँ, मैले हजुर हामीले चलाएको प्रथा होइन यो, हजारौँ वर्ष चलेका प्रथा हो कि।
तर हामी
त्यो चलेका प्रथा के को आधारमा चल्यो भने शास्त्रको आधारमा चले होइन। अब कति ठाउँमा छ यज्ञार्थे पशव सृष्टा स्वयमेव स्वयंभुवा, भगवान्ले के को लागि बनाउनु हो त पशुहरू, खास गरी यस्ता बोकाहरू राँगाहरू भनेर भने त्यो यज्ञमा त्यो बलि गरेर त्यसको प्रसाद स्वरूप त्यो ग्रहण गर्नलाई निर्माण भएको, सृष्टि भएको भन्नेसम्म पनि लेखाएको त मैले बनाएको र त्यो त होइन नि हामीले।
तर भगवानका लागि अथवा दशैँमा देवीका लागि हामी जुन चढाउँछौँ उहाँहरूका लागि त प्राणी, रुख, बिरुवा, मानव सबै बराबर समान सन्तति होइन।
सबै बराबर हुन्, त्यसमा शङ्का कसले छ र भने। तर त्यसो भए
तर अब एउटा पशुलाई चाहिँ बलि दिएर चढाउँदा उहाँले प्रसादको रूपमा लिनुहुन्छ त, उहाँ खुसी हुनुहुन्छ, यहाँनिर छ कि विवाद।
यस्तो छ, त्यो विवाद केही पनि छैन। अब देवीका गण पनि छन् होइन, भैरवहरू पनि छन्, अरू अनेक अनेक किसिमका चाहिँ त्यहाँ चाहिँ उहाँका सेवकहरू छन्। उहाँले पनि अब भागवत पढौँ, अहिले भागवत पण्डित भन्नेहरूले भागवत बलि छैन, भागवत भद्रकालीले स्वयं बलि लिनुभएको छ। भागवतमा पञ्चम स्कन्धमा हेर्ने हो भने त्यो के भने एउटाले के गर्यो, भद्रकालीमा उसले बाकल गरेर चाहिँ एउटा बसी एउटा बलि दिन्छु भनेर है। अब उसले के भयो, के उसको इच्छा थियो होला, अब त्यो साधारण त्यस्तै खालको मान्छे र तामसी टाइपको। अनि कसलाई लग्यो, उयो जडभरतलाई नै लग्यो। जडभरतलाई लग्यो भने मोटो घाटो देख्यो, हृष्टपुष्ट किन खोट खुसोट नभएको, अनि लिएर गयो। भगवती स्वयं प्रकट भएर त्यो जसले लग्यो उसैलाई सिद्ध्याउनु भयो, उसलाई चाहिँ छोडिदिनु भयो, जा तँलाई के भन्नु, यो लग्नेलाई गऱ्यो होइन। भागवत प्रश्न लेखेको छ, त्यो के पढ्छ त्यो पण्डितले होइन। भनेको के भने त्यो कहिलेकाहीँ बलि पनि आवश्यकता पर्छ, युद्ध पनि आवश्यक पर्छ। महाभारत जस्तो ठुलो लडाइँ नभूतो न भविष्यति होइन। राम रावणको युद्ध, महाभारतका युद्ध, कतिको ज्यान गयो, कसले गरायो? भगवान्ले गराउनु भयो। भगवान्को अवतार किन भयो? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। विनाशाय च दुष्कृतां, ती दुष्टहरूलाई नाश गर्नको लागि म जन्मेको। दुष्टलाई नाश गरेपछि सज्जनले सुखै पाउँदैन, सज्जनले शान्ति पाउँदैनन्, कर्म गर्न पाउँदैनन्, यज्ञ गर्न पाउँदैनन् होइन। बिहान बेलुका जप गर्न गाह्रो भइसक्यो यहाँ है। यो हामीलाई टिका लाएर हिँड्यो भने किन टिका लाग्यो भन्छन्, परिचयपत्र बनाउन गयो भने टिका पुछ्नुहोस् भन्छन्। नेपालको कुरा गर्दैछु म, अन्त हो र यो नेपालमा, यो काठमाडौँमा, यो अनामनगरमा भनिरहेको छु। त्यो हालत आइसक्यो। त्यस्तालाई सिधा पशु बलि नगरे हुन्छ? महाभारतमा कति मान्छे मरे, कति दुष्ट मरे, तब पो शान्ति स्थापना भयो। केही समय त आनन्द भयो नि त, केही वर्षसम्म, केही हजार वर्ष।
भनेपछि ती निरीह पशुहरूको रगत बलि दिएर देवी भवानी खुसी हुनुहुन्छ भनेर यसरी विरोध गर्नेहरूले यो बडो सजिलो बनाएका छन् कि।
त्यो त्यसरी होइन, उनीहरूले सजिलै बनाए। उनीहरूको एउटा फेरि गलत कुरा अर्को म यहाँलाई निवेदन गर्छु, हामी कसैको निन्दा गर्दैनौँ कुनै धर्मको। हामी कहाँ नेपाली हाम्रो पर्वहरूमा अथवा हाम्रा चाहिँ पीठहरूमा के को वध हुन्छ? केही यस्ता पशुहरूको हुन्छ, बोकाको हुन्छ, अथवा यस्तै केहीको हुन्छ, राँगो हुन्छ, कुखुरा हुन्छ।
राँगाको हुन्छ, कुखुराको हुन्छ, हाँसको हुन्छ।
अरूकोमा के हुन्छ? हात्तीको पनि वध हुन्छ, ऊँट ठुल्ठुला, अब गाईको कुरा नगरौँ, ठुल्ठुला जति धेरै सक्नेले ठुल्ठुला त्यस्ता पशुहरूमा र त्यसको हिसाब छैन कति हो कति, हाम्रोभन्दा लाखौँ गुणा बढी गयो। त्यहाँ ती डलरहरू बोल्दैन, त्यहाँ कहिले बोलेका छैनन्। हेर्नुहोस्, अब म कसैको नाम लिन्न, म कसैको हिन्दूको विरोधी पनि, कुनै धर्मको विरोधी पनि होइन, म आफ्नो धर्मको समर्थक मात्रै हो। म आफ्नो धर्मको व्याख्याता हो, म आफ्नो धर्मको रक्षाको लागि अभियान चलाउने अभियन्ता हो होइन। म अर्का धर्मको निन्दा गर्ने व्यक्ति होइन। तर तिनीहरूको प्रवृत्ति के भने हाम्रैमा ठोक्ने क्या, हाम्रैमा प्रहार गर्ने जहिले सुकै
तर नि गुरु, देवी थानमा देवीलाई खुसी पार्नका लागि हामीले चढाउँछौँ नि, उहाँ खुसी हुनुहुन्छ, मैले यति जान्न खोजेँ
होइन। मैले के भने तपाईँलाई के भने उहाँ खुसी हुनुहुन्छ भन्दा पनि आफ्नो लागि तपाईँले श्राद्ध किन गर्नुभयो?
पितृका लागि।
पितृको लागि मात्रै होइन, आफ्नो लागि गरे। आफ्ना सन्तान राम्रो हुन्, आफूलाई सुख शान्ति होस्, आफ्नो चाहिँ समृद्धि बढोस् भनेर गरेको।
अनि एउटा निर्दोष,
पितृले राम्रो गर्छन् भन्दा तपाईँले श्राद्ध गरेर तरिसक्यो पितृ।
तर एउटा निर्दोष पशुलाई मारेर आफूलाई राम्रो हुन्छ?
होइन, निर्दोष पशुलाई नमार्नुहोस् न, निर्दोष पशुलाई नमार्न के अरे तपाईँ पनि निर्दोष हुनु पऱ्यो नि, आफू पहिला निर्दोष हुनु पऱ्यो नि, होइन? तपाईँ अर्को कुरा के छ, अब तपाईँले पिपलको रुख काट्ने छ नि, पिपलको रुख काट्नुको अघि यहाँ चर्चा गऱ्यौँ हामीले, दशपुत्र समूह वृक्ष, 10वटा सन्तान जन्माउनु, एउटा रुख बढाउनु। एउटा रुख पिपलको ठुलो त्यो 1000 वर्षको रुख काट्नु 10वटा मान्छे काटे बराबर हो धार्मिक हिसाबले। त्यो शास्त्रले प्रतिपादन गरेको छ। त्यो पनि त्यसमा पनि जीव छ, त्यसमा पनि प्राण छ, नभए कसरी बढ्या छ? त्यसलाई तपाईँलाई के अरे प्रेम गर्नुहोस्, त्यो हलक्क बढ्छ बिरुवा। अनि तपाईँ आफ्नै बगैँचाको कुरा गर्नु, त्यसलाई चाहिँ ठिक छ पानी हाल्नु, त्यसलाई सुमसुमाउनुहोस्, त्यसलाई चाहिँ नजिक गएर बस्नुहोस्, त्यो छिटो बढ्दछ, हो कि होइन? त्यसमा पनि उसमा पनि चेतना छ, हामी जस्तो बोल्दैन पो त। त्योभन्दा माथिको पशु हो, त्योभन्दा माथिको मान्छे हो, यो सबैमा छ। त्यस कारणले हामीले प्रकृतिको रक्षा किन भनिरहेका छौँ? मानिस त्यो धेरै कुरा लेखेको छ। सबभन्दा ठुलो पाप मान्छे काट्ने, पशु काट्ने, वृक्ष काट्ने, अलिअलि तह मात्रै फरक हो। अब वृक्ष त डङ अब अहिले मैले आज सुने कति हजार लाख हो कि कति चाहिँ रुख काट्ने अरे नेपालमा, एयरपोर्ट बनाउन, बाटो बनाउन, किन
त्यो निजगढको विमानस्थलको 18 लाख रुख
त्यो किन चाहियो? त्यो चाहिएकै छैन। तपाईँको भैरवाको एयरपोर्ट बनाएर के भयो?
पोखराको बनाएर के भयो?
पोखरा बनाएर के भयो? त्यो मान्छेले कमिसन खानेको दाउ मात्रै हो त्यो। त्यसको कति अरब मूल्य होला त्यति काठको, त्यो कसले कहाँ पुर्याउँछ?
हामी त वृक्षको पूजा गर्छौँ भनेर भन्यौँ,
हो, वृक्षको पूजा गर्ने जाति हो हामी, प्रकृतिको पूजा गर्ने, प्रकृति बचाउने। प्रकृति बचायो भने हामी बच्दछौँ। प्रकृति र अर्को कुरा के छ भने प्रकृति र मानवमा तादात्म्य सम्बन्ध छ। हामीले जस्तो बनाए पनि त्यस्तै हुन्छ। हामीले कुन टाइममा वर्षा गराउने हामी त्यस्तो गराउन सक्छौँ। अब अहिले मान्छेले जिउ छोड्यो, प्रकृतिले पनि जिउ छोड्यो, कुरा सिधा छ क्या।
हामी त पृथ्वीको पूजा गर्छौँ नि माता भनेर।
पृथ्वीको पूजा गर्छौँ, शिला ढुङ्गाको पूजा गर्छौँ, होइन? हामी त के को पूजा गर्छौँ? गाईको पूजा गर्छौँ, जो पृथ्वीको पूजा गर्छौँ, नदीको पूजा गर्छौँ,
तर हामीलाई व्यङ्ग्य गर्ने पश्चिमाहरूले, बडो विज्ञानका कुरा गर्ने पश्चिमाहरूको एउटा तर्क के हुन्छ सधैँ भने, यी पूर्वीय दर्शनमा आस्था राख्ने यी वैदिक सनातनी अथवा हिन्दू अथवा नेपालीहरूले हामीले गाईको मासु खायौँ, उनीहरूले गाईको पिसाब खाए, हामी चन्द्रमामा गयौँ, उनीहरू चन्द्रमाको पूजा गर्छन्, होइन? हामीसँग एउटा जिसस छन्, उनीहरू 33 कोटी देवताको पुरा पूजा गर्छन्, देवतालाई चढाइ चढाइ गरिब भएका छन्, 33 कोटी देवतालाई चढाउनु त सामान्य कुरा होइन नि। अनि रुखको पनि पूजा गर्छन्, पृथ्वीको माटोको पनि पूजा गर्छन्, ढुङ्गोको पनि पूजा गर्छन्, जम्मै पूजा गर्छन्।
ढुङ्गा नदीको पनि पूजा गर्छौँ।
हामी त एउटा जिससलाई भगवान् मान्छौँ, होइन? अनि हामी चन्द्रमामा गयौँ, उनीहरू चन्द्रमाको पूजा गर्छन्, सूर्यमै जान खोजेका छौँ हामी, अझै उनीहरू पनि पूजा मूर्ख हुन् भन्छन् क्या हामीलाई।
हामीले त्यही पूजा गरेर हामी सबैको सहअस्तित्व स्वीकार गरेर हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो परम्परा कति भयो?
उनीहरूलाई के छ त हाम्रो उत्तर?
2 अरब वर्ष हाम्रो इतिहासमा, तिनीहरू कति भयो? 2000। कहाँ 2000, कहाँ 2 अरब? 2 अरब वर्षको इतिहास छ हजुर हामीसँग त। त्यो हामी सबैलाई पूजा गर्छौँ, हामी ठुलो सानो सबैलाई भन्छौँ, सबैको मान्यता छ। हाम्रो त समावेशी संस्कृति हो यो। सबै हामी रुखको, पातको, ढुङ्गाको, माटोको, जलको, वायुको, अग्निको, सूर्यको सबैको पूजा गर्छौँ र हामी चाहिँ निरन्तर सनातन सधैँ रहन्छौँ हामी। उनी भनेको त यस्ता धर्म त 2000 2 अरबमा कति, 2 अरब वर्षमा कति धर्मको नाउँमा कति यस्ता सम्प्रदायहरू आए, फेरि कति लोप भए, फेरि कति आउँछन्, फेरि लोप हुँदै जान्छन्। सनातन मात्र किन रह्यो त? र अहिले अर्को कुरा, तपाईँ पश्चिममा गएर हेर्नु त, उनको मन्दिर, उनको चर्चको हालत, हाम्रो नेपालीहरूले नै, भारतीयहरूले त धेरै नै, नेपालीहरूले नै चर्च किनेर शिव मन्दिर बनाइरहेछ।
अहिले अमेरिकामा भव्य भव्य मन्दिर बन्न थाले।
बन्यो भर्जिनिया मैले देखेर आएँ, हाम्रो चर्च किनेर छ पुरानो, चर्चमा कति चर्चहरू मान्छे जाँदैनन् उता। वा अर्को कुरा के छ भने उनीहरूको त हाम्रो जस्तो छैन, उनीहरूको जस्तो भेदभाव, उनीहरू त्यही प्रचार गर्छन्, हाम्रा मान्छेलाई चाहिँ अब अलिअलि दिन्छन्, मुख बुझो लगाइदिने। अनि उनीहरूको चर्च कस्तो हुन्छ भने तपाईँ सबै चर्चमा सबै मान्छे जानै पाइँदो रहेछ। फेरि स्ट्याटस अनुसारको यो चर्चमा उसलाई प्रवेश नै छ, पसलै पाइँदैन।
पसलै तपाईँको चाहिँ धनी जाने पसल, गरिब जाने पसल, अमेरिकन जाने पसल, अरू जाने पसल फरक छन्। म अमेरिकन भन्ने मान्छे हामीले किन वालमार्ट जाँदैन?
अनि उनीहरू चाहिँ यति विभेदकारी, यहाँको भाषा अनुसार, तर हिन्दू धर्मलाई विभेदकारी छ, महिलाहरूलाई अत्याचार छ, जनजातिहरूलाई अत्याचार छ, दलित भनेर हामीलाई भन्छन् नि उनीहरू, प्रचार यसरी गर्दै।
यति धेरै विभेदकारी हो। उनीहरूलाई भने त्यो भने त्यो अलिअलि खोल्दै दिएँ, त्यो पम्पलेट पर्चा निकाले, त्यो चाहिँ केही साहित्यको एउटा चाहिँ भनौँ न केही कागजहरू बनाए, अनि त्यो प्रचार गरे, अनि त्यो हाम्रै नेपालीको मुखबाट पनि त्यो भन्न लाउँछन्। उनीहरूलाई अमेरिका पठाउनुहोस् न, अनि अमेरिका गएर हेर्छन्, अनि अमेरिकामा गएपछि यहाँ भनेर उनीहरू चर्चमा चाहिँ चर्च कुनै कुनै चर्चमा मान्छे जाँदैनन्, कुनै कुनै चर्चमा मान्छे पस्नै दिन नदिने होइन। तपाईँ कस्तो भने त्यो त्यसको चाहिँ त्यो स्ट्यान्डर्डमा जानुपर्ने, त्यो सुट बुट अनि त्यो सबैको उसको चाहिँ त्यो युनिफर्म, त्यो गाडीमा चढेको मान्छे मात्रै पस्न पाउने चर्च। मैले त्यहाँ म गएको ठाउँमा 6 किसिमका चर्च रहेछ, त्यति अन्तर।
हामीभन्दा विभेदकारी त उनीहरू रहेछन् है।
उनीहरू अति विभेदकारी, हामी कहाँ त त्यो छैन। हामी पसल जुनमा पनि जान्छौँ, हामीलाई पसल भेट्छ। म नेपाली हुँ, मेरो म चाहिँ त्यो अरूलाई किन्ने जानु म भन्छु कहिले खान मन नपर्ने खाना मेरो चाहिँ स्वास्थ्यले दिएन, अथवा मलाई चाहिँ त्यो खाना नहुने ठाने, त्यो अर्कै कुरा, नत्र भने भेदभाव छैन। हामी जो पनि जुन चाहिँ पसलमा जान्छौँ
तर जब जब चाडबाड आउँछ नि हाम्रो दलित भनेर जनजाति भनेर धर्मका विरुद्ध किन बोल्न लगाइन्छ त, किन उठाइन्छ त?
उठाइदिन्छ। त्यो त्यही त हो, त्यसमा नि त्यो आग्रह छ
हरेक पटक दशैं आउँछ, अब कहाँनिर कुन दलितलाई मन्दिरमा छिर्न दिएन भन्छन्। 1-2 वर्ष अगाडि चितवनमै त्यत्रो ताण्डव बनाइदिए होइन।
होइन बा, त्यो हो होइन। यस्तो छ, तपाईँलाई टाढा जानु मनोकामना गएर म उपाध्याय ब्राह्मण हुँ, मलाई यहाँ म पूजा गर्छु, म पुजारी हुँ, म भन्न पाउँछ मनोकामना मन्दिरमा? त्यति चल्तीको मन्दिर हो नेपालको। ए तपाईँको शोभा भगवतीमा जानु, कसले गर्छ पूजा? बगलामुखीमा जानु, कसले गर्छ पूजा? बगलामुखीमा त्यहाँ जो तपाईँ जानुभयो, तपाईँलाई प्रसाद जसलाई दिन्छ को हो त्यो? त्यो ब्राह्मण हो? त्यो त होइन। तर हामीले त सब गरे, सब हाम्रो समावेशी छ यहाँ तपाईँको सबै जात जातका। अब चाहिँ तपाईँको गुल्मीको त्यो शिव मन्दिरमा बसेको विश्वकर्माले पत्ता लगायो, विश्वकर्मा नै पुजारी छ। यस्ता कति छन् हाम्रो पूर्वतिर जानु, ठाउँ ठाउँमा कतै राई छन्, कतै मगर छन्, कहीँ लिम्बू छन् पुजारी, कहीँ बाहुन पनि छन् होइन। अब त्यसो काठमाडौँमा हेरौँ न, पोडे पनि छ, च्यामे पनि छ, कुशले पनि छ पुजारी, छ कि छैन? त उनले भनेर हुन्छ, उनको भनेको पछि लाग्ने हामी
तर हामी केही मान्छेहरू त उफ्रिन थाल्यो के।
होइन। ती उफ्रेन त तिनै एउटा सीमित निहित स्वार्थका त्यो केही चाहिँ त्यो भोगवादी, त्यो भौतिकवादी होइन, त्यो विदेशीका खेतालाहरू भोग्ने हुन्।
अब जब दशैं आउँछ नि,
त्यसको त मैले व्याख्या गर्नु पऱ्यो नि, अथवा म जस्तै एउटा मान्छेले जसले नेपालको हाम्रो सनातन धर्मको ग्रन्थ पढ्छ, जसले त्यसमा चाहिँ भिजेको छ, जसले बुझेको छ, त्यसले भन्ने कि एउटा चाहिँ कुहिरोले सेतो सेतो छालाको ल्याएर बोल्ने, उसलाई के मतलब? उसको धर्म म बोल्दिनँ, मेरो धर्म उसले बोल्न पाउँदैन।
अब प्रकृति पूजा किन गर्ने भन्ने बारेमा त यहाँले यत्रो व्याख्या गरिदिइसक्नुभयो।
हजुर
जस्तो हामी त केही नयाँ बाली पाक्यो फल्यो भने पनि चढाएर खान्छौँ नि त हामी त होइन,
हो, बिल्कुल बिल्कुल। हेर्नु हामी त कस्तो छ यस्तो, हाम्रो त के भने तेन त्यक्तेन भुञ्जिथा होइन, यावत भ्रियत जठरम तावत स्वत्वम निदेन अधिकम यो अभिमन्यु त सस्तेनो दण्डमध्ये बढी नराख्ने, चाहिने भन्दा बढी राख्नु हुँदैन।
उधौली उभौली भनेर हामी।
त्यो बढी राख्यो भने त्यो चोर हो, त्यसलाई चाहिँ राज्यले लिनुपर्छ। हाम्रो प्राचीन समतावादी दर्शन, खास साम्यवादी दर्शन हो हाम्रो, होइन। अब त्यसपछि के भन्छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्ज, त्याग गरेर भोग गर, पहिले अरूलाई देऊ होइन, आफूले मात्र सञ्चय काम गर्ने काम नगर भन्ने मान्यता हाम्रो विश्वास हो, त्यो हाम्रो सिद्धान्त हो, त्यो समतावादमा हाम्रो विश्वास छ। अब अहिले तथाकथित त्यो शुद्ध देउता पनि नमान्ने, ईश्वर पनि नमान्ने, अर्कालाई पनि नमान्ने, साले भौतिकवादी, म खाउँ मै लाउँ, सुख सहेला बा मोज म गरौँ, म नाचौँ मै नाचौँ, अरूसँग मरौँ दुर्बलहरू भन्ने खालको यो चाहिँ भोगवादी भौतिकवादीहरूको यो हाम्रो चिन्तन होइन, होइन। हाम्रो चिन्तन त त्याग गरेर हाम्रो दानमा कत्रो हुन्छ। त्यस कारणले अब अङ्ग्रेजको हातमा होइन, अङ्ग्रेजहरूको अथवा पश्चिमाहरूको देशमा यदि हाम्रा जस्ता तुलसी, हाम्रो जस्तो पिपल, हाम्रो जस्तो बर भइदिया भए, हाम्रो जस्तो अपामार्ग भइदिया भए उनीहरूले टुथपेस्टै बनाउनु दिन्थेन। त्यो अपामार्ग भन्ने एउटा हुन्छ नि बुट्टा सानो, त्यो अपामार्ग जुन महिलाहरूले चाहिँ 365 दिन लाउँछन् ऋषि पञ्चमीमा, त्यो प्रतीकात्मक 365मा यो लाउने। अब कुनै पनि पवित्रीकरण हामीलाई चाहिँ जनै पूर्णिमा त्यो अपामार्ग नभइकन जनै पूर्णिमा हुँदैन हाम्रो।
होइन, पुरुषहरूलाई। फेरि विभिन्न पर्वहरूमा चाहिन्छ। एउटा धामीलाई चाहियो भने त्यो अपामार्ग बुटोले उसले चाहिँ गर्छ, भूत प्रेत भगाउनु पऱ्यो भने। त्यसमा यति गुण छ, त्यो गुण उनीहरूका भए किन पेस्ट बनाउँछ? त्यो केमिकलै केमिकलै हो भने दाँतमा रोग लाग्ने, तपाईँ अपामार्ग लाउनु त कहिल्यै रोग लाग्दैन दाँतको, ग्यारेन्टी। त्यसको चाहिँ मै ग्यारेन्टी दिन्छु। कसैलाई दाँतको त्यसबाट कसैको रगत आयो भने, दाँतमा किरा लाग्यो भने, दाँत हल्लियो भने, दाँत दुख्यो भने हामीले उनीहरूले केमिकल भएको त्यो चाहिँ पेस्ट प्रयोग गरे। अब हामीले पहिले पहिले दति पनि गर्थ्यो नि, अपामार्ग गर्नुहोस्, निम गर्नुहोस्, खयर गर्नुहोस्, कति न कति नि
यस्ता कुराको धनी छौँ, तर हाम्रा युवाहरू हेर्नुहोस् त दिनमा 5000 10,000 जना मान्छेहरू उनै कहाँ रोजगारीका लागि जानुपर्ने बाध्यता छ।
त्यो गइ होइन पठाइरहेछ।
गाउँ बस्ती खाली भइसक्यो, जग्गा जमिनमा बाँझा छन्।
यहाँको गभर्मेन्टको पोलिसी नै सबै बाँझा छन्, हेर्नु न, त्यत्रो फलफुल हुने ठाउँ अब जहाँ अब यस्तो त्यही त यो त के भने हाम्रो पोलिसी नै यस्तो भयो, हाम्रो व्यवस्था नै त्यस्तो भयो, हाम्रो गभर्मेन्टको पोलिसी नै कस्तो भयो होइन।
हेर्नुहोस् त, यो हामीले बनायो कि उनीहरूले हामीलाई यस्तो बनाउनतिर चाहिँ उद्धत पारे।
उनीहरू प्रतिभालाई ल्याउँछ खोज्छन् विदेशीहरू अब होइन, अथवा काम गर्ने श्रमिकहरू खोज्छन्। हामीहरू के गर्दा रहेछौँ नेपालका भनेदेखि यी यहाँ ढोङ यहाँ आएपछि नै हाम्रो चाहिँ यो के भने हाम्रो चाहिँ शासनमाथि यिनीहरूले हमला गर्लान्, विरोध गर्लान्, ढुङ्गा हाल्लान्, हामीले जस्तै गरेर पहिले आफूले जे गरिरहेको थियो त्यसै गरेर चाहिँ टायर बाल्न थाल्लान्, अनि हाम्रो आसन डगमगाउला, बरु विदेशै पठाउने, विदेश पठाउने सरकारको नीति, रेमिट्यान्स अलिअलि आइहाल्छ
यस्तै हुँदै जाँदा त 10 वर्षमा त देशै रित्तिने अवस्था आयो नि त।
होइन। यो भइसक्यो नि, अब के चाहिँ बाँकी छ र भने निर्णय गर्नु पर्ने, विदेश जानुपर्ने, दिल्ली जानु पर्यो,
अब भगवान्ले अवतार लिनुपर्ने बेला भएन त, अब पापीहरूको नाश गर्नका लागि
अब हुनु पर्यो, अब अलिअलि बाँकी होला, यो भगवान्ले लिन्छन्। हाम्रो त विश्वास छ होइन, लिँदै आएका छन्, रामले लिनुभयो, कृष्णले लिनुभयो, बुद्धले पनि लिनुभयो, कतिपय सुधार बुद्धको पालामा पनि भए होइन। अब फेरि आइसक्यो, अब कल्की अवतार अथवा जेसुकै अवतार भए पनि यो होइन।
कल्की।
अब किनभने त्यो त अब समयको आवश्यकता।
अब अलिकति दसैँको कुरा गरौँ अनि छुटौँला।
हजुर हजुर
अब टिकाको पनि त्यस्तै धेरै विरोध हुन्छ कि देशमा खान नपाएर मान्छेहरू कति भोकै मर्छन्, क्विन्टलका क्विन्टल चामल चाहिँ टिका लाउँदा खर्च हुन्छ, यो टिका किन लाउने भनेर फेरि एक थरीले फेरि ठ्याक्कै अब यो सुरुवात गर्छन् के।
गर्छ, ती गर्छन्,
यो टिकाको यति धेरै विरोध किन हुन्छ? जस्तो अब दसैँको टिकाको दिन एक थरीले कालो टिका लगाएर दसैँको टिकाको विरोध गरेर ब्यानरसहित जुलुस गरेका तस्बिर र भिडियोहरू हामी सामाजिक सञ्जालमा तुरुन्तै देख्दैछौँ। अब त्यो पनि गर्छन् फेरि।
कहिले कहिले आउँछ त्यो गर्छ। त्यो अब एक थरी त्यो के भने पहिला त्यो देवताको पालामा पनि त्यस्ता विरोधीहरू थिए, त्यो होइन त्यसलाई दानव भन्थ्यौँ, असुर भन्थ्यौँ, राक्षस भन्थ्यौँ।
यो टिकाको विरोध किन? जसलाई दानव भन्थ्यौँ हामी,
त्यो प्रवृत्ति, त्यो एउटा प्रवृत्तिको कुरा हो। त्यो प्रवृत्ति कहिले त्यो हाबी हुन्छ, कहिले अलिकति त्यो अलिकति शिथिल हुन्छ, शान्त हुन्छ र सात्विक प्रवृत्ति अथवा चाहिँ भनौँ न अलिकति मानवीय प्रवृत्तिको विकास हुन्छ। अब यो चक्र जस्तो घुमिरहने संसारमा तिनीहरूको अस्तित्व थियो। अब तिनीहरू पहिले थोरै थिए, अब अहिले तिनीहरूको सङ्ख्या अलिक बढिया छ, तिनीहरूको प्रतिघात भयो। तर उनीहरू पनि हामीले शिरमा लगाएको त त्यसले त कति, त्यसले चाहिँ कति सन्देश दिएको छ। हामीले यति चामल लाउँदाखेरि सकिन्छ त, मान्छेले फ्याँकिरहेका छन्, त्यो जसले त्यसो गर्छ नि त्यसले के गर्छ भनेर भने त्यो त कति उदाहरण आइसक्यो नि। उस गढीमाईको अघि भन्नुभएको थियो नि, गढीमाईमा बलि गर्न गएको त उसमा चाहिँ के को सुँगुरको मासु खाइरहेको रहेछन् वीरगन्जको होटलमा, त्यहाँ त्यो होइन।
त्यो विरोध गर्नेहरूले।
अनि त्यहाँ भेटेर मान्छेलाई त्यसलाई लखेटे होइन। अब यहाँबाट को मान्छे गएको थियो बलि के अरे गर्न भने जो मान्छे गाईको मासु खान्छ त्यो मान्छे त्यहाँ राउ किन काटेको, बोको किन काटेको भनेर गएको थियो विरोध गर्न। त्यसको भारतबाट आएको थियो, त्यो मऱ्यो अहिले, त्यो अग्निवेश भन्ने होइन। अब भारतको अग्निवेश भन्ने त्यो पहेँलो उसमा के अरे आर्य समाजी पहेँलो उसमा आउँथ्यो नि जोईको बेसमा, त्यो क्रिस्चियनको एजेन्ट थियो त्यो। त्यस्ता यहाँ नेपालमा छन् थुप्रै, त्यो बनाइरहेछन् उनीहरूले। र यो के भने यिनीहरूको त्यसले हामीलाई जस्तो शिरमा हामी जमरा राख्छौँ, उनीहरूले खाएको कुरामा कति फ्याँक्छन् हेर्नु, कति नाश गर्छन् उनीहरूले होइन। हामी एकसित फ्याँक्दैनौँ, हामी त के चाहिँ केही उसलाई दिन्छौँ, कसैलाई चढाएर होइन, कुनै होइन पशु पक्षीलाई दिन्छौँ, अनि हामी त एकसित पनि फ्याँक्दैनौँ। अब शिरमा यति जमरा लाएर त्यो त दरिद्र चिन्तन हो, त्यो दरिद्र चिन्तन भन्छ त्यो हामीले त्यसलाई सम्मान गरेको। हामी कृषक हौँ, नेपालीहरू कृषि प्रधान हुन्, हामीले चामल धानको खेती गर्नुपर्छ, दुध दही पाल्नु भने गाई भैँसी पाल्नुपर्छ, किन दहीमा मुछ्ने होइन। फेरि रातो रङ किन? ऊर्जा शक्ति उत्साहको प्रतीक, रातो देवीलाई रातै चाहिन्छ।
बडा महाराज धिराजले चाहिँ मानसिंह खड्गालाई काटेर त्यो रगतबाट टीका लगाइदिएका थिए, त्यसको विरोधमा चाहिँ जनजातिहरूले चाहिँ हामीले टीका लाउन छोड्यौँ, हाम्रो राजा काटेको विरोधमा भन्छन् उनीहरू।
होइन, त्यो कोही कोही भन्ने त्यति आम जनजातिले त भन्दै भन्दैन, त्यो त म निश्चित मलाई विश्वास छ। एकाध केही त्यो जनजाति भन्दाखेरि किन यहाँ अब क्रिस्चियनको सबभन्दा ठुलो हाकिम को छ त नेपालमा भन्दाखेरि छेत्री बाहुनै रहेछ। त्यो ठुल्ठुला पास्टर सास्टर भन्नेहरू होइन, पास्टरहरू, अनि पास्टर भन्दा ठुलो के हुन्छ है, जे पनि त्यो देशकै एउटा मुख्य व्यक्ति ब्राह्मणकै छोरा छ।
पास्टरभन्दा ठुलो त के होला र नेपालमा? त्यहाँ पनि ब्राह्मणकै छोराहरू छन्,
यहाँ आयो मिडियामा आइरहेछ, ब्राह्मणका छन्, क्षेत्रीय छन्, कोही कार्की रहेछन्, कोही पाण्डे रहेछन्, कोही अरू होलान् होइन। तर के भने यिनीहरू त्यो कुनै अर्काको एउटा दुधको काम, खेतालाको काम, उनीहरूको काम गरिरहेका छन्। उनीहरूले चाहेको छ पैसा, खेतीपाती हो, अब आफ्नो खेतीपाती राखेर।
उनीहरूको खेतीपाती हो, यो वर्षेनी खेतीपाती गर्छन् भनेर बुझ्नु पर्यो।
त्यस कारणले यो एउटा राष्ट्रको चिन्तन पनि भएन, राष्ट्रमा कुनै किसिमको एउटा सिस्टम त छँदै छैन केहीमा पनि। न्यायालयको हालत देखिहाल्नुभयो है। अब न्यायालयमा न्याय, प्रधान न्यायाधीशले न्याय नपाउने देश कुन हो संसारमा? संसारमा एकमात्र देश नेपाल। अब अरूको कसले पाउँछ नि होइन भनेर भनिन्छ नि त। भनेपछि अब तपाईँको यहाँ कसले के पाउने त? त्यस कारणले अब त्यसो पशु बलिको पनि त्यही भएर आएको, हाम्रो संस्कृति प्रहार पनि त्यही हो, टिकाको विरोध गर्ने। अब फेरि अर्को के छ भने म सुरुमा दिन्छु, मैले त गोरेबहादुर खपाङ्गी सबभन्दा पहिले बौद्धल जनजाति नेता मगर हुन् खपाङ्गी।
जनजाति नेता
अब उनले के गरे भने पर्चा छापेर हिँडे, उनले नारा पनि लगाए के भने मौराली, सेतो मौराली, त्यसपछि फेरि अरू थप्दै यसरी गरे। पछि उनी मन्त्री भए, मैले उनलाई टीका लगाइदिएँ रातो है।
पहिला टिकाको विरोध गर्थे,
विरोध गर्ने त्यो भन्दा खोइरो खनेर हिँड्थे गोरेबा। अहिले बिचरा उनी दिवंगत भइसके होइन, अहिले छैनन् उनी। अनि उनलाई मैले सोधेँ टिका लाउँदैखेरि, तपाईँ त खुब विरोध गर्नुहुन्थ्यो पहिले पहिले, भनेपछि के भन्छ दसैँको विरोध गर्ने उ गर्ने। त्यो बेला 2-4 वर्षदेखि छोडेको थिएँ,
राजासँग पनि लागेको अरे टिका।
लायो नि राजाकै पालामा गएर मन्त्री भए। अनि मैले भने, अनि त्यसो भनेपछि उनले के दसैँ त मान्नुपर्छ नि उनीहरूले भन्नु। अब भन्नु के भने
यिनै प्रचण्डहरूले पनि त हिजो टुप्पी काटे, जनै काटे, दसैँको विरोध गरे, तिहारको विरोध गरे, गाउँघरमा यी माओवादीहरूले हामीलाई दसैँको टीका लाउँदा विरोध गरे। अहिले त यिनीहरू टीका लाउन थाले त मनाउन थाले।
हो खास क्रिया गर्न दिएन, त्यो त हामीलाई आँखा छाल्नु मनाएको हो।
उज्जैनमा गएर पूजा गरेकै हुन् पशुपति।
गरे पशुपति पनि गए, त्यो कसको लागि गइदिए, आफ्नो लागि त गएको होइनन्। तर जे भए पनि त्यस्तो यिनीहरूमा परिवर्तन आउँछ जस्तो मैले भन्न खोजेँ।
जे होस् उमेर ढल्केपछि मान्छे धार्मिक बन्,
तिहारमा त्यसै गरे होइन, यो अब यो जस्तो तिहारको देउसी भैलो यो पनि हाम्रो होइन भनेर भने। पछि के भने तिहारमा भने हामी त्यसै आएका होइन, बलि राजाले पठाएको भनेपछि उनीहरूले के भने, ओहो बलि आयो त हाम्रो राजा उनले त, उनले हाम्रै पुर्खाले पठाएको थियो, फेरि उनीहरूले फेरि त्यो देउसी। र ती चाहिँ केही व्यक्तिहरू छन्, त्यो कुनै संस्था होइन, कुनै जातिको कुरा होइन यो। त्यस कारण मैले अघि उदाहरण दिएँ, त्यसमा सबै जातका मान्छे छन्, त्यो डलर खेती गर्नेहरू त्यो खटाइएका छन्।
जे होस् उनीहरूलाई खटाइएको छ।
त्यसमध्ये कोही जनजातिको कहाँनिर कुन नारा दिनुपर्ने हो, कुन नारा दिँदाखेरि मान्छेलाई टच गर्छ, त्यो गर्नलाई त्यो कहिले जनजाति भन्ने, कहिले अर्थोक भन्ने, कहिले पिछडिएका भन्ने, कहिले चाहिँ दलित भन्ने, त्यो भने मात्र हो। तर न आम दलितले विरोध गर्छ, न आम जनताले विरोध गर्छ, न आम ब्राह्मणले चाहिँ।
तर एउटा कुरा जति विरोध हुन्छ त्यति चर्चा प्रचार पनि बढी हुँदो रहेछ चाडबाडको।
त्यो त यस्ता हाम्रा पुर्खाहरूले यस्तो भोग्दै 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 आएर हामीले कुनै दिन हामीले हेर्नु, हाम्रा पुर्खाले भनौँ जुन बेला एउटा भारतवर्ष थियो एउटै, त्यतिखेर त्यो ठाउँमा बस्न नसकेर, किन त्यहाँ जनै लाउन पनि नपाइने, टुपी राख्नु पनि नपाइने, त्यो सबैको जम्मा गरेर जनै कति भएछन् भन्दाखेरि त 74.5 त गाडा भएछ दिल्लीमा।
ठिकै छ विरोध गर्नेले गर्नु।
74.5 त्यो गाडामा राख्दाखेरि जनै 74 गाडा र आधा भएपछि अब त्यस्तो अवस्थामा त त्यहाँ बस्न सकेनन्। अनि मान्छेहरू आफ्नो धर्म बचाउन दुःख गरेर स्वधर्मै निधनम श्रेय परधर्म भयावह भन्छ हाम्रो शास्त्रले, हाम्रो मान्यताले। त आफ्नो धर्मको रक्षा गर्न जे पनि गर्नुपर्छ होइन, जुनसुकै कठिनाइ भोग्नुपर्छ। हामी उहाँ त्यत्रो सुख सुविधा छोडेर हिमालको गुफामा, कन्दरामा, पहाडमा गएर बसेर आफ्नो धर्म बचाए। छोरी चेलीको बिहा 10 वर्ष 8 वर्षमा बिहे गर्नु पर्यो, ऊ बिहे नगरेको लगिदिइहाल्ने, रजस्वला भएको थाहा भए लगिदिइहाल्ने।
त्यस्तो भएको हुनाले त्यो गाडा, त्यो 74.5 गाडा भएको हुनाले हामीले चिठी लेख्दाखेरि के लेख्थ्यौँ खाममा। अब अहिले चिठी लेख्ने चलन पनि छुट्यो, अब अहिले त्यो परम्परा पनि छुट्यो। मैले समय लेखेको छु 74.5 चिठीको खाममा पछाडि लेख्छौँ।
ए त्यही भएर हो,
त्यो जसले यो चिठी खोलेर हेर्छ त्यसलाई त्यो पाप लाग्छ, जसले 74.5 गाडा जनै लुटेर त्यहाँ चाहिँ बाध्य बनाएर त्यहाँ खोसेर राखेको थियो, त्यस्तो पाप लागोस् भनेर। अनि त्यहाँ अर्को श्लोक लेखिन्थ्यो, जो पाप लाग्छ हरिशङ्कर भेद गर्दा, सो पाप लाग्छ अरूको चिठी खोली हेर्दा। त्यो पनि लेख्ने चलन थियो, हाम्रो बाबुहरूले लेख्थे, हाम्रो बाबुबाजेसम्म लेख्थे। अब हाम्रो मैले पनि लेख्ने चलन, अहिले चिठीकै चलन पनि हरायो, लेख्ने पनि त्यस्तो नलेख्ने।
अहिले त चिठीकै चलन हराइसक्यो।
अब अहिले त चिठी पनि अर्कै तालका।
अब म अन्तिममा छु गुरुदेव, जस्तो दशैँ किन मनाउने र दशैँ प्रकृतिसँग कसरी जोडियो?
हजुर, दशैँ त यो के भने दशैँ भनेको यो 12 महिनामा सबभन्दा उत्तम महिना कुन हो? यो अहिलेको असोज हो कि होइन? असोज, कार्तिक, शरद ऋतु होइन, ऋतुमा शरद र वसन्त। शरद ऋतुमा चाहिँ बडा दशैँ, वसन्त ऋतुमा चैते दशैँ। किन प्रकृतिसँग पनि हाम्रो त्यो चाहिँ मेल खान्छ क्या हाम्रा चाहिँ पर्वहरूले। त्यसो हुनाले यसलाई बडा दशैँ भने दशैँ मात्रै होइन, बडा दशैँ होइन। यसको चाहिँ अब अहिले घटाउनु गयो, अहिले नेताले हिजो अस्ति भनेको सुने मैले, हाम्रो हिन्दूलाई यस्तो भयो, हिन्दूको पात चढे खडे, हाम्रो हिन्दूकोमा चाहिँ उसको चाहिँ आँखा लाग्यो कसरी सिद्ध्याउने। त्यस्ता होली वाइन भन्छ नि, तिनीहरू भनेका भनेछन्, अहिले पनि घटाइरहेका छन्, मेरो पर्वमा काटिरहेका छन्, अरूको त्यो नचाहिँदा पर्वमा दिएका छन्। त्यो मैले भनौँ बाध्य हुनु परेको छ। मैले त्यो दिन चाहिँ अफिसको केही काम पऱ्यो भने अफिसमा चाहिँ गएर काम गर्न पाउँदिनँ, त्यस्तो बनाइदिएको छ क्या ती विदेशी खेतालाहरूको काम यस्तो हो। र यो चाहिँ त्यो प्रकृतिसँग हुने हुनाले अहिलेको हेर्नु हरियाली, अहिले जेसुकै भने प्रकृतिमा जुन सौन्दर्य छ, जुन रमणीयता छ, त्यो अरू बेला देख्न पाइँदैन। अनि सहकाल छ, हिलो मैलो हट्यो, नदीहरू सङ्ला भए, बादल पनि घट्यो होइन, आकाश छ्याङ्ग देखिन्छ होइन, नदीहरू कस्ता सङ्लो बहन्छन् कलकल गरेर।
हिलो मैलो हट्यो, रमणीय वातावरण छ,
त यो बेलामा अब बर्खे धान, बर्खे बाली भित्रियो, सबैको घरमा खाने दुःख छैन होइन। अब दुःख गरेर खाँदाखेरिको कुरा पनि, मेहनत गरेर खान्थे, श्रम गरेर त्यतिखेर पनि अब अनि दसैँ यतिखेर मनाउँदाखेरि चाहिँ अभाव छैन। र यतिखेर अब गाई भैँसीलाई दुध पनि धेरै दिन्छ होइन, दुध महीको दही महीको पनि दुःख छैन, जाडो पनि छैन, गरिब पनि छैन।
जाडो पनि छैन, गर्मी पनि छैन,
त्यसैले प्रकृतिसँग यसरी सामञ्जस्य राखेर यो हामीले दुःखहरू अब योभन्दा अलिक कम तिहार अलिक थोरै दिन, 4-5 दिन मात्रै बनाइन्छ। त यसरी अब गर्मी लाग्छ, फेरि फागु मनाउने होइन, फेरि अलिकति पछि लाग्छ, अलिक गर्मी नै चढ्यो, अब छाता ओढ्ने बेला भएपछि अनि अक्षय तृतीया मनाउने, सातु सर्बत खाऊ, छाता ओढ, अनि त्यो दान दिने पनि छाता र जुत्ता दान दिने होइन। यस्तो यो के प्रकृतिसँग एउटा त यसलाई अब आजको भाषामा विज्ञान भन्छन्, तर सबै पर्वको सन्देश होइन, सबैलाई जोड्ने पर्व हो यो।
अद्भुत छ वास्तवमा है।
र एउटा के भने अहिले त्यो मात्रै होइन, हाम्रो मनोरञ्जन हेरौँ न, तपाईँलाई सबैलाई अब म जस्तो धार्मिक पूजा, म त चण्डीपाठ गर्छु भनौँ न, अथवा म होइन, चण्डी भनेको त शक्तिको आराधना, शक्तिको देश हो यो, शक्तिको उत्पत्ति, पार्वतीको उत्पत्ति यही हाम्रो हिमालयमा भएको पर्वत पुत्री शैलपुत्री हो, देवी हो नि, देवीको आराधना, देवीको महिमा, देवीको चरित्र, त्यहाँ असुरहरूलाई मारेका छन्, अहिलेका जस्ता महिषासुरहरूलाई मारे ती देवीहरू चाहियो, फेरि त्यो कुराको बयान छ त्यहाँ।
चण्डीपाठ चाहिँ किन गर्ने? देवीको आराधना हो होइन चण्डी भनेको, दुर्गा सप्तशती भनेर हामी।
त्यस कारणले त्यो महिषासुर
अनि विजयादशमीको दिन टीका चाहिँ ग्रहण गरेर आशीर्वाद लिने चलन किन? यो रावणमाथि रामले विजय गरेको दिनको अवसरमा अथवा सत्यमाथि असत्यमाथि सत्यको विजय अथवा देवीले शुम्भ निशुम्भहरू मारेको के को लागि हामी
अन्याय, यी सबै समष्टि हुने, कुनै बेला यो पनि भयो, कुनै बेला यो भयो। तपाईँ विजयको लागि विजयादशमी हो नि यो विजयादशमी, यसको उपासना गराउन विजय प्राप्त हुन्छ।
अनि शक्तिको उपासना गर्ने,
राम उदाहरण कथा आउँछन् होइन, पुराणहरूमा रामायणहरूमा सब लेखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरा त्यो आसुरी प्रवृत्तिको नाश, अन्यायको नाश, न्यायको चाहिँ स्थापना, सत्यको विजय गर्ने पर्वको रूपमा यसलाई मान्छौँ।
सत्यको विजय।
र यो
त्यसकारण विजयादशमीमा हामी रातो टीका मान्यजनबाट लाउँछौँ।
रातो त्यो 9 दिनसम्म जुन नवदुर्गा पूजा गरेर हामी चाहिँ त्यो प्रसाद होइन, जुन जमराको पनि कति गुण छन्, आयुर्वेद गुण, अहिलेका वैज्ञानिक अहिले त विदेशमा पनि जमराको जुस खान थाले है। हामी चाहिँ अब अझ कस्तो नेपालमा चाहिँ जमरा खोज्नलाई यो दसैँ पर्खाउनु पर्ने, विदेशमा चाहिँ 12 महिना जमरा आउँदो रहेछ, पसलमा सधैँ जमरा राखेको देख्छु म विदेशतिर।
भनेपछि दशैंको चाहिँ अद्भुत महत्त्व छ।
अनि त्यो पनि आशीर्वाद लिएर होइन, मान्यजनबाट गुरुजनबाट आशीर्वाद लिएर एउटा मित्र मिलन, इष्ट मिलन पनि हो। अब पिङ खेल्ने फेरि हेर्नुहोस् यसको विशेषता, सबैले चाहिँ पूजापाठ गर्छ, मन्दिर जान्छ भन्ने छैन नि, कसैलाई रमाइलो गर्न मन छैन, पिङ खेल, मिठो खाऊ, राम्रो लाऊ, माल्सो धुन सुन, ल के के कहाँ कहाँ कस कसलाई के के चाहिँ अनुकूलता छ त्यो अनुसार दशैं मनाऊ, होइन, मनाउनु पर्यो भनेर एउटा ऊर्जा, एउटा हामीलाई रिफ्रेस गराउँछ यस्तो पर्वले, होइन।
मालश्री धुन सुन, यसकारण दशैं मनाउनु पर्छ।
वर्ष कहिले आउला दशैं भनेर मान्छे पर्खे आउँछन्। अब अहिले अलिकति यसको शैलीमा परिवर्तन आयो, तर मैले के देखिरहेको छु भने नेपालमा भन्दा पनि नेपालीहरू विदेशमा गएपछि अनि नेपाललाई पनि बढी सम्झाएर छन्, अनि आफ्नो पर्व पनि बढी सम्झाउँछन्।
फरक परिवर्तन।
अनि उहाँ चाहिँ यो कुरा कुनै आवाज उठ्दैन त्यहाँ। हेर्नु, त्यहाँ जातिको पनि कुरा छैन। नेपाल बाहिर गएपछि सबै जातिले खुसीसित त्यो दशैं मनाउँछन्। त्यहाँ चाहिँ कुनै न कसैले कालो सेतो टिका लगाइरहन्छ, रातै टिका लाउँछन्, रातै साडी लगाउँछन् महिलाहरूले, होइन, खुसी नै भएर सबैले मनाउँछन्। अनि त्यहाँ त कति ठाउँमा सबभन्दा जेठो जो छ उसले उसबाट टिका लगाउने पनि गरेको देखेँ मैले, सबभन्दा जेठो क्या, त्यस्तो पनि गरेको छ कतै, अथवा गुरु पुरोहित त्यस्तो छ भने उसबाट लाउने। त्यस कारणले यो दशैंको ठुलो सन्देश हो, एउटा सद्भावना, सबैलाई जोड्ने यो पर्व सामाजिक सद्भावको पर्व पनि हो। यसलाई नशामुक्त र एउटा चाहिँ विकृतिमुक्त भएर मनाउनु पर्छ।
हस्, अत्यन्त महत्त्वपूर्ण विषय यो दशैं, प्रकृति पूजा, हाम्रा चाडबाडका बारेमा र यसको धार्मिक महत्त्व र यसको चाहिँ हाम्रो जीवनसँग जोडिएको बारेमा यहाँले बडो महत्त्वपूर्ण ढङ्गले व्याख्या गरिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक नमन छ र फेरि एकपटक बडा दशैं 2080 सालको शुभकामनासहित यहाँको दशैं अत्यन्तै सुखद तरिकाले बितोस्, रमणीय बनोस्, यहाँको सपरिवार हर्षोल्लासका साथ दशैं मनाउन सफल होस्। यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
यहाँलाई पनि हार्दिक शुभकामना, धन्यवाद, साधुवाद। यहाँको श्रोताहरू, चुरो कुरोका जति पनि हाम्रा दर्शक हुनुहुन्छ सबैको दशैं सुखमय होस्। दशैंलाई एउटा आनन्दको रूपमा, श्रद्धाको रूपमा, प्रेमको रूपमा, होइन, देवी शक्तिको आराधना गरेर मनाउँ। यसमा विकृति आउन दिनु। कहिलेकाहीँ दशैं आयो दशैं ढोल बजाई गयो दशैं दशा भन्ने छ नि, त्यस्तो नहोस्। औकात हेरेर पर्व मनाउँ।
हस् हस् हस्।
धन्यवाद, शुभकामना।